यो भिडियो हेरेपछि तपाईहरुको इलेक्ट्रिक भेहिकलको रेन्ज एङ्जाइटी हटेर जानेछ। मैले चाहिँ नेपालकै सबैभन्दा सानो ब्याट्री भएको र डिसी चार्ज सपोर्ट गर्ने टाटाको टियागो इभी लिएर देखि पोखरासम्म र पोखरादेखि काठमाडौँसम्म यात्रा सम्पन्न गरेको छु। 100% चार्ज गरेर निस्केको म नौबिसेसम्म राम्रो बाटो हुँदै पुग्दा 88% ब्याट्री चाहिँ बाँकी थियो। नौबिसेदेखि मोगलिनसम्म कतै खल्टाङ खुल्टुङ, कतै अफ रोड, कतै चिप्लो बाटो हुँदै म मोगलिन पुग्दा हाम्रो गाडीमा ब्याट्री अझै 61% बाँकी थियो। मोगलिनदेखि पोखरासम्म पुरै चिल्लो बाटोमा फुल स्पिडमा जाँदै गर्दा हामी बुद्ध चोक पुग्दाखेरि हाम्रो गाडीमा अझै 20% ब्याट्री बाँकी थियो र हामीले 217 किलोमिटर डिस्टेन्स ट्राभल गरिसकेका थियौँ। पोखराबाट फर्किने क्रममा हामीले 99% चार्ज गरेर निस्केका थियौँ। हामी मोगलिनसम्म आइपुग्दाखेरि 71% ब्याट्री बाँकी थियो। मोगलिनदेखि धार्केसम्मको बाटो खल्टाङ खुल्टुङ उकालो हुँदै आउँदै गर्दा हाम्रो ब्याट्री चाहिँ 26%मा आइसकेको थियो। 26%ले हामी घर पुग्दैनौँ भन्ने हामीलाई थाहा थियो। त्यसैले हामीले धार्केमा 95% ब्याट्री चार्ज गरेर घरको लागि निस्क्यौँ। 95% चार्ज गरेर निस्केको हामी घर आइपुग्दाखेरि हाम्रो ब्याट्री अझै 59% बाँकी थियो। त्यसैले आजभोलि इलेक्ट्रिक भेहिकल लिएर हाइवे ट्राभल गर्न खासै स्ट्रेस लिनुपर्ने छैन। चार्जिङ स्टेसन ठाउँ ठाउँमा भएको कारणले गर्दाखेरि हामी बिना स्ट्रेस काठमाडौँदेखि पोखरा र पोखरादेखि काठमाडौँ र सानो ब्याट्री भएको गाडीमा पनि आउन जान सक्नेछौँ।